उज्यालो नेपालका केन्द्रीय सदस्य जोडिसक्नु भएको छ, उहाँसँग आज हामी सानो यो घोषणा सभाको कुरा गर्नेछौँ। नमस्ते।
नमस्ते, म सञ्जीव बल्लभ भट्टराई, केन्द्रीय समिति सदस्य, उज्यालो नेपाल पार्टी।
जस्तो आज हामीले उज्यालो नेपालको घोषणा सभामा चाहिँ धेरै युवा, धेरै व्यक्तिहरूको एकदम उत्साहपूर्वक सहभागिता देखिरहेछौँ होइन। उज्यालो नेपालले अब आउने चुनावमा चाहिँ होइन आम जनतालाई के सन्देश दिन चाहन्छ आज यो घोषणा सभाबाट?
पछिल्लो जेनजी विद्रोह पछाडिको समयमा जुन राजनीतिक अन्यलता छ त्यो अन्यलतालाई चिर्नलाई आजको घोषणा सभाले एकदमै भूमिका खेल्नेवालामा छ। र जहाँसम्म हामीले 165वटै निर्वाचन क्षेत्रहरूमा हाम्रो दावेदारी प्रस्तुत गर्नेछौँ र 110वटै समानुपातिक उम्मेदवारहरू, अब्बल समानुपातिक उम्मेदवारहरू हामी तय गर्नेछौँ। त्यसैले फुल फ्लेजको इलेक्सनको लागि जानको लागि अब सङ्गठन निर्माण, अब कार्यक्रमहरूलाई जनतामाझ पुर्याउनको लागि र प्रचार प्रसारको लागि हामी आजबाट चाहिँ फिल्डमा हिँडिहाल्छौँ।
जस्तो उज्यालो नेपाललाई आम जनताले विश्वास गर्नुपर्ने कारण के हो? र जसरी अब मैले धेरैजनासँग यहाँ कुरा गर्दाखेरि चाहिँ उज्यालो नेपालले अब साँच्चै उज्यालो नेपाल बनाउँछ भन्ने कुरा पनि आएको छ। उज्यालो नेपालले साँच्चै नै उज्यालो नेपाल बनाउँछ कि यो एउटा चुनावी प्रचार मात्रै हो? र उज्यालो नेपालले जुन पुराना दलले गरेका गल्तीहरू दोहोऱ्याउँदैन भन्ने के ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँले?
धन्यवाद। यसमा म तपाईँलाई दुईवटा एकदमै हाम्रो मुख्य दावेदारी प्रस्तुत गर्न चाहन्छु। हामी कसरी संसदको लागि लायक छौँ र हामीले मेजोरिटी सिट प्राप्त गर्दै कसरी सरकार पनि सञ्चालन गर्नेछौँ र नागरिकको अभिष्ट पुरा गर्नेछौँ भन्ने विषयमा म दुईवटा प्रमुख दावेदारी तपाईँमा पेश गर्छु तपाईँको मिडिया मार्फत। पहिलो त भनेको बिजुलीको रफ्तारमा विकास। हेर्नुहोस्, जनताको जुन विकासको अभिष्ट जुन थुनिएर बसेको छ, हामीले हाम्रै सार्कभित्रकै रिजनमा हेऱ्यौँ भने पनि अथवा ग्लोबल साउथमै हेऱ्यौँ भने पनि हामीले द्रुततर विकास गर्नुपर्ने हामीसँग जुन रिसोर्सेसहरू छ, नेचुरल रिसोर्सेसहरू छ अथवा हाम्रो दुईवटा ठुला अर्थतन्त्रहरूको बिचको प्रोक्सिमिटीमा हामी छौँ, तर पनि हामी जसरी पछाडि परिरहेका छौँ। यसमा प्रामाणिक नेतृत्व हिजो कार्यकारी भूमिकामा लोड सेडिङको अन्त्य गरेर अथवा विद्युत उत्पादनको वितरणको व्यवस्थापन गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्न सफल हुनुभएको हाम्रो संरक्षक माननीय मन्त्रीज्यू इन्जिनियर कुलमान घिसिङज्यूको नेतृत्वमा रहँदै गर्दा हामीले त्यो विकासको तिर्खा जुन छ दशकौँदेखिको त्यसलाई हामीले सम्बोधन गर्न सक्छौँ, हाम्रो नेतृत्वले सम्बोधन गर्न सक्छ भन्ने दावेदारी हो। र त्यसको चाहिँ प्रमाण के हो भने आज उहाँले तीनवटा मन्त्रालय नागरिक सरकारको तर्फबाट धानिराख्दाखेरि हरेक दिन जसो जुन ब्लकबस्टर किसिमको सफलता र सुशासनको जुन अनुभूति जनतामा दिन सक्नु भएको छ, यसले चाहिँ हामीले 5 वर्षको कार्यकाल पायौँ भने चाहिँ कस्तो खालको उज्यालो नेपाल निर्माण गर्न सक्छौँ होला भन्ने चाहिँ छनक आएकै पनि छ जनतामा र हामीलाई त्यो आत्मविश्वास पनि छ। म दोस्रो दावेदारी पनि तपाईँमाझ प्रस्तुत गर्न चाहन्छु। अघिको विषय चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अथवा भनौँ इकोनोमिक डेभलपमेन्टको अथवा भनौँ डिप्लोमेसीलाई चाहिँ हामीले सन्तुलित गर्ने खालको एक किसिमको भनौँ न इन्जिनियरिङको त्यो जुन इन्फ्रास्ट्रक्चरल इन्जिनियरिङको जुन भूमिका थियो। अब म तपाईँलाई अर्को दावेदारीमा के प्रस्तुत गर्छु भने सोसियल इन्जिनियरिङको जुन पनि पाटो नेपालमा बाँकी नै छ, जुन सामाजिक विविधता विभिन्नता छ, विचारको विभिन्नता छ होइन, भौगोलिक र क्षेत्रीय जुन विभिन्नता छ हाम्रो, त्यसलाई सम्बोधन गर्न पनि चाहिँ एक किसिमको भनौँ न सोसियल इन्जिनियरिङ भन्न म चाहन्छु। यसलाई एउटा टावर लिडरसिपले मात्रै त्यो किसिमको सम्बोधन गर्न सक्छ। र विभिन्न आज पनि हेर्नु भने तपाईँले जेनजी विद्रोह पश्चात पनि पश्चातको परिघटनालाई पनि हेर्नुभयो भने थुप्रै दलहरू आएका छन्। जेनजी नवयुवा पुस्ताको आफ्नै किसिमको एक किसिमको आशा छ, उनीहरूको आफ्नै अपेक्षाहरू छ। अब वयोवृद्धहरू, पुरानो पुस्ताहरूको डाँडापारीको घाम भइसकेको पुस्ताहरूले पनि नेपालको एउटा मुहार देखेर चाहिँ जान पाए हुन्थ्यो भन्ने अभिष्टा छ होइन। हामी मिलेनियल र बुमरहरूको पनि त्यस्तै किसिमको हामीले राजनीतिक आन्दोलन गर्दा गर्दा थाकेको स्थिति छ। त्यसमा त्यो सामाजिक बनोटलाई सम्बोधन गर्न सक्ने र त्यो समावेशी समुन्नत समाजलाई चाहिँ एक किसिमको दिशा दिन सक्ने, नेतृत्व गर्न सक्ने टावरिङ लिडरसिप पनि हामीले कुलमान सरमा पाएका छौँ। त्यसैले यो पार्टीको मुख्य दुई दावेदारी भनेको एउटाको तीव्रतर बिजुली रफ्तारमा विकास प्रदान गर्न सक्ने त्यो एउटा चाहिँ हाम्रो दावेदारी छ। दोस्रो भनेको यो क्षेत्रीय, भौगोलिक, भाषिक जो विभिन्नता छ त्यसलाई चाहिँ एउटा टावर लिडरसिपले चाहिँ सम्बोधन गर्न सक्छ र प्राइम मिनिस्टरमा हामीले कुलमान घिसिङ सरलाई नै देखेका छौँ। त्यही दावेदारीका साथ हामी यो निर्वाचनमा होमिएका छौँ।
जस्तो अब हजुरले दुई शब्दमा भन्नुपर्दाखेरि फागुन 21को चुनावको लागि यो घोषणा सभामा घोषणा भइरहँदाखेरि चाहिँ दुई शब्द चाहिँ आम जनतामाझ तपाईँले फागुन 21को चुनावलाई के भन्न चाहनुहुन्छ?
अब उज्यालो नेपाल पार्टी जुन आजबाट राष्ट्रिय रूपमा चाहिँ आम जनमानसको बीच अवतरण हुँदैछ र उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह सिममा चाहिँ अत्यधिक मत दिएर चाहिँ तपाईहरुले हाम्रा उम्मेदवारहरूलाई विजयी गराउनु हुनेछ। र यो मैले भन्दै गर्दा, मैले अघिको दाबी पनि पेश गर्दै गर्दा र अहिले हाम्रो उज्यालो नेपाल पार्टीको तर्फबाट चुनावी प्रचार अथवा दावेदारी दिँदै गर्दा हामी फेरि यो कुरामा पनि हाम्रो आन्तरिक तयारी चलिरहेको छ कि छुटेर रहेका स्वतन्त्र, वैकल्पिक, नयाँ पार्टीहरू, जेनजीका समूहहरू सबैलाई समावेश गरेर एउटा राष्ट्रिय नेतृत्व प्रदान गर्ने, निर्णायक रूपमा चाहिँ संसदमा हस्तक्षेप गर्ने र सरकार सञ्चालन गर्ने सम्मको हाम्रो आन्तरिक तयारी छ। हामी त्यसमा लागिरहेका छौँ।
भनेपछि हजुरको भनाइअनुसार अब फागुन 21 गते हुने चुनावमा चाहिँ आम नेपाली जनताले उज्यालो नेपाललाई बहुमत दिएर सरकारको नेतृत्व दिनुपर्छ र त्यसपछि उज्यालो नेपाल पार्टीले साँच्चै नै उज्यालो नेपाल बनाउँछ भन्ने हजुर विश्वस्त हुनुहुन्छ र यही भिडियो मार्फत हजुरले यही कुरा भन्न चाहनुहुन्छ होइन?
हो, आज पनि हाम्रो के भन्छ अध्यक्षज्यूलाई तपाईँले हेर्नुभयो भने अनुप कुमार उपाध्याय पूर्व ऊर्जा सचिव हुनुहुन्छ, त्यस्तै हाम्रो संयोजक इन्जिनियर कुलमान घिसिङ सर हुनुहुन्छ र हाम्रो पार्टीमा केन्द्रीय समितिभित्र पनि यो बनोट यस्तो छ कि त्यो विभिन्नतालाई पनि समेट्ने खालको, नेतृत्व गर्ने खालको र सँगै एकदमै अब्बल योग्यतामुखी मेरिटोक्रेसीमा विश्वास गर्ने हामी सबै चाहिँ केन्द्रीय समिति सदस्यहरू छौँ र जिल्ला तहमा पनि त्यो सदस्य पङ्क्ति रेडी छ। त्यसैले यसलाई नीतिगत रूपमा, संरचनागत रूपमा र हाम्रो कार्यक्रम मार्फत भोलि पार्टीभित्र पनि, जनतामा जाँदा पनि, सरकार सञ्चालन गर्दा पनि अथवा सदनका रोस्ट्रमहरूमा, समितिहरूमा उपस्थित हुँदाखेरि पनि हामीले एकदम भविष्यमुखी नेपालको लागि, उज्यालो नेपालको लागि, जनजनमा उज्यालो अनुहार चाहिँ चम्काउने जुन हाम्रो प्रयास छ त्यसका लागि नै हामी लागि पर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।